प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसद अमरेश कुमार सिंहले वर्षमा 30 दिनभन्दा बढी बिदा नपाउने व्यवस्था गर्न सुझाव दिए। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक उप छलफलका क्रममा उनले हरेक कुरामा बिदा दिने प्रचलनले समयमै काम नहुने र जनतालाई समेत समस्या पर्ने देखिएको बताए। सांसद सिंहले सार्वजनिक निकायमा मन्त्रीहरूको कार्यकक्ष बनाउने काम उचित नभएको उल्लेख गरे।
बिदा दिनलाई तपाईँले कोरिया र जापानको इक्जाम्पल दिने, काम गर्ने बेलामा बिहारको पनि जस्तै काम नगर्ने, त्यो पनि हुनु पर्यो। मानिस यस्तो दोहोरो मार्नु हुन्न नि, हो हो त। होइन तपाईँ, होइन तपाईँहरूले एउटा कुरा के भने जस्तै अहिले नै त्यो बियोन्ड हुन्छ। अहिले नै तपाईँलाई बताउँछु, एउटा मन्त्रीले विद्युत प्राधिकरणमा अफिस बनायो, भोलि प्रधानमन्त्री चान्सलर हुन्छ 18 युनिभर्सिटीको, 18 युनिभर्सिटीमा के प्रधानमन्त्रीको कोठा बन्ने, पर्यटन मन्त्रीको के जाति पशुपति विकास कोठा बन्ने? होइन, तपाईँ सांसद हो, तपाईँले सोध्ने हो, किनकि तपाईँले यो पोलिसी रेगुलेट गर्ने हो। होइन, उहाँले जो भन्नुभयो नि, त्यस कारण यो त मेरो भ्यू हो नि, तपाईँले भ्यू राख्नु न कि 365 दिन बिदा दियो, तलब नेपाल कर्मचारीको घरमा पठाइदियो, त्यो तपाईँको छुट्टो। तर मेरो जुन भ्यू छ कि यो बिदा नेपालमा धेरै छ। एक त सानो यो कुनै पनि दुनियाँ देशमा चारवटा वर्ष हुँदैन, यहाँ तमु लोसार मगर नयाँ वर्ष पनि चारवटा हुन्छ कुनै देशको, त्यो देश त तय गर्छ।
त्यस्तै सांसद श्याम घिमिरेले खरदारसम्मका लागि कर्मचारी निजी क्षेत्रको कम्पनीबाट लिनुपर्ने र पाँचौं तहबाट मात्रै निजामती सेवामा कर्मचारी लिनुपर्ने सुझाव दिए। उनले विधेयकहरूलाई समयमै अघि बढाउन समिति गम्भीर हुनुपर्नेमा जोड दिए।
खरदारभन्दा मुन्तिरपट्टि यता खरदारसम्मको कुनै पनि चाहिँ के छैन, भ्याकेन्सी खोल्न आवश्यक छैन। र यसलाई चाहिँ हामीले अब यो जस्तो ड्राइभर भयो, अब कार्यालय सहयोगी भयो, अब यसका लागि चाहिँ हामीले विभिन्न प्राइभेट सेक्टरका चाहिँ यो कम्पनीहरू छन्, यो कम्पनीहरूबाट न्यूनतम तलब सेवा सुविधा तोकेर उनीहरूबाट चाहिँ हायर गर्ने व्यवस्था गऱ्यौँ भने एउटा कम्पनी पनि त्यसले पनि काम पाउँछ र चाहिँ के छ भनेदेखि मान्छेहरू पनि हामीलाई पनि आपूर्ति हुन्छ र सरकारको व्यवहार पनि घट्छ। त्यसैले अब नियुक्ति गर्दाखेरि चाहिँ यो चौथो तहभन्दा मुनि या दोस्रो तहबाट भनेर राखिया छ र यो दोस्रो भन्ने कुरालाई हटाएर पाँचौँ तहबाट मात्रै सुरु गर्ने गरी स्कुल लिभिङ सर्टिफिकेट पास गरेपछि को मात्रै निजामती सेवामा आउन पाउने व्यवस्था चाहिँ गर्दा राम्रो हुन्छ भन्ने मैले यो दुईटा कुरा मैले राखेँ।
बैठकमा सांसद माधव सापकोटाले समितिको बैठकबारे बिहान 10:30 बजे मात्र जानकारी आएको र तयारी नगरेकाले छलफलमा भाग नलिने बताए। उनले 24वटा बुँदामा संशोधन दर्ता गरे पनि पर्याप्त छलफल हुने अवस्था नदेखिएको जिकिर गरे। उनले विधेयकमा राजनीतिक हस्तक्षेप हुने र समयमै पास हुन नसक्ने आशंका उत्पन्न भएको बताए।
सभापति मार्फत सम्मानित समितिमा आफ्ना कुरा भन्छु र आज छलफलमा भाग लिन्न भन्ने मानसिकताका साथ म आएको छु। कम्तीकम एक रात त तपाईँहरूले दिन पर्यो नि। मैले झन्डै 24वटा बुँदाहरूमा आफ्नो संशोधन प्रस्ताव दर्ता गराएको छु। यो ज्यादै महत्त्वपूर्ण र अलिकति गम्भीरतापूर्वक छलफल गर्नुपर्ने विषय हो। दोहोरो हाँसो ठट्टा गरेर पनि यो पार लाग्दैन। यो किनभने धेरै नागरिकहरूलाई, मानिसहरूलाई, धेरै प्रबुद्ध व्यक्तिहरूलाई पनि के आशंका छ भने के यो विधेयक पास हुन्छ त? पहिलो त यो फुल हाउसमै समितिले लान सक्दैन भन्ने तहको आशंका छ, लगेर पनि कहीँ न कहीँ राजनीतिक हस्तक्षेप भएर यो पार लाग्दैन कि भन्ने आशंका छ। यत्रो धेरै प्रश्नै प्रश्नले घेरिएका बेलामा 10:30 बजे फरमान जारी गरेर हामीलाई त्यो पनि एसएमएसमा कसलाई फोन गर्ने पनि थाहा छैन। त्यसो भएको हुनाले यो बिल्कुलै राम्रो भएन र राम्रो व्यवस्थापन गर्नु पर्यो भन्ने गम्भीरतापूर्वक सामान्य सभापतिज्यू मार्फत समितिलाई ध्यान आकर्षण गराउन चाहन्छु र अर्को बैठकमा भाग लिने म निवेदन गर्न चाहन्छु र पूर्ववत राम्रो जानकारी र तयारी गर्न पाउने अवसरसहित अर्को पटक बैठकमा बोल्न पाइयो।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले निरन्तर बैठक भएकाले सूचना पठाउन ढिलाइ भएको जवाफ दिए।
हामीले हिजो 62 दर्ता नम्बर 62 सम्म दर्ता गरेका मान्य सदस्यलाई आमन्त्रण गरेका थियौँ। त्यसमध्ये 19 जना हिजो र त्योभन्दा अघिल्लो दिनको मिटिङमा आउनु भएको थियो। त्यसपछि आजको मिटिङमा हामीले चाहिँ तपाईँको सूचना जारी गरेर सबैलाई निरन्तर यसलाई बैठकमा राखिरहने भनेर हामीले 72 सिरियल नम्बर 72 सम्मका सबै मान्य सदस्यहरूलाई हामीले अहिले सूचना पठाएका थियौँ। त्यसमा तपाईँ पनि त्यही भित्र रहेकोले मान्य सदस्यका सूचना जारी भएको। हामी निरन्तर यसलाई अगाडि बढाउँ।
सभापति खतिवड़ाले समितिमा रहेका विधेयकलाई निष्कर्षमा पुर्याउनका लागि समिति निरन्तर क्रियाशील रहेको उल्लेख गरे। अर्को बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवामा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि अन्य संशोधनकर्तासँग छलफल गर्ने उनले जानकारी दिए।